भाषाका सन्दर्भमा एकमत भएको भए सम्भवतः यहाँ सुदूरपश्चिमका पहाडी प्रदेशका अथवा पहाडी क्षेत्रका भाषिक समुदाय भनिराख्नुपर्ने थिएन। या त डोटेली भाषा हुन्थ्यो या सुदूरपश्चिमी भाषा, कुनै एउटा साझा नाम हुन्थ्यो होला। त्यो पनि आजको बहसको मुख्य विषय रहेको जस्तो मलाई लाग्छ। संक्षिप्तमा आजको बहसले भाषाको आधुनिकीकरण, गतिशीलता, परिवर्तनशीलतालाई हामीले रोक्न खोज्यौँ भने संस्कृत जस्तै भाषा मृत हुन सक्ने डर रहन्छ। त्यसैले हामीलाई यसलाई रोकेर रोक्न सक्दैनौँ भन्ने कुरा मैले बुझेको छु। भाषिक नीति शक्तिको प्रभावका कारण अङ्ग्रेजीकरण हुँदै नेपाली लगायत हाम्रा सम्पूर्ण मातृभाषाहरूमा प्रभाव पर्दै गएको कुरा हामीले स्वीकार्नुपर्छ भन्ने कुरा आजको निष्कर्ष रहेको छ। विशेष गरी हाम्रो देशका राज्य नीति निर्माताहरू, भाषिक नीति निर्माताहरू, जनगणना सम्बन्धी काम गर्ने केन्द्रीय तथ्याङ्क विभाग र भाषा आयोगले आफ्नो निर्णयमा पुनर्विचार गर्नुपर्छ। भाषाशास्त्री बालकृष्ण पोखरेलले गरेको भाषा नेपाली भाषाका भाषिका सम्बन्धी वर्गीकरण नै उपयुक्त छ भन्ने आजको बहसले स्वीकारेको कुरा मैले बुझेको छु। हाम्रा भाषाहरूमा आपसी बोधगम्यताको कमी छैन। कुनै शाब्दिक तहमा, ध्वन्यात्मक तहमा केही भिन्नता भए पनि पूर्णतः बोधगम्य नभएकाले हामीले यिनीहरूलाई छुट्टा छुट्टै भाषा मानिराख्न आवश्यक छैन भन्ने हाम्रो बुझाइरहेको छ। त्यसै गरी नेपाल जस्तो बहुसांस्कृतिक र बहुभाषिक देशमा बहुभाषिक शिक्षा यो आर्थिक रूपले पनि र व्यवहारिक रूपले पनि सम्भव छैन। केही हदसम्म पहाडमा जहाँ एक भाषी समुदायहरू छन् र सानो एरियामा विद्यालय स्तरमा वा स्थानीय स्तरमा प्रारम्भिक कक्षाहरूमा स्थानीय पाठ्यक्रममा ती विषय समावेश गर्न सकिन्छ। होइन भने विद्यार्थीको ज्ञानको दायरालाई मातृभाषाको कारणले हामीले रोक्नु हुँदैन भन्ने पनि बुझाइरहेको छ। र भाषा जोगाउनका लागि हामी सबैको साझा चिन्ता र चासोको विषय छ। यसका लागि हामीले घर परिवार, अनौपचारिक सन्दर्भ, हाम्रा सांस्कृतिक सन्दर्भमा आफ्नो भाषा प्रयोगमा जोड दिनुपर्छ भन्ने रह्यो। र खास गरी हाम्रा लोक साहित्य र संस्कृतिहरू जो हराउँदै गएका छन्, फाग, धमारी, चैत, ढुस्का लगायत देउडा गीतले हाम्रो भाषा जोगाएको छ र यिनै कुराहरूलाई हामीले जोगायौँ भने भाषा जोगिन सक्छ भन्ने आजको निष्कर्ष छ। र हामीले आफ्ना लोक साहित्य सिर्जनामा जोड दिनुपर्छ। देउडा गीतको विस्तार र विकासले अहिले जुन फड्को मारिरहेको छ त्यसलाई अझ विस्तृत गर्दै हामी जान सक्यौँ भने हामी यसलाई जोगाउन सक्छौँ भन्ने कुरा रहेको छ। खास गरी हाम्रा सुदूरपश्चिमका भाषाहरूलाई जिल्लागत रूपमा नामका सन्दर्भमा जिल्लागत नाम नराखिकन हामीले साझा नामको खोजी गर्नुपर्ने आजको आवश्यकता देखियो, जसका निम्ति हिजोसम्म सूचना प्रविधि थिएन, सांस्कृतिक सम्बन्ध जोडिएको थिएन। त्यति बेला हाम्रा भाषाहरू अलिकति अबोधगम्य नै थिए जस्तो मलाई लाग्छ व्यक्तिगत रूपमा। दार्चुला बैतडीको मान्छे बझाङतिर पहिलोपटक आउँदा जाँदा हामी त्यो शब्दहरूलाई आश्चर्यजनक रूपले हेर्थ्यौँ। जब हामी सबै सांस्कृतिक रूपले रोजगारी, कामका, पढाइका सिलसिलामा एकअर्का सामु नजिक परिचित हुन थाल्यौँ, अब हामीलाई शब्दहरू अपरिचित रहेनन्। त्यसैले बोधगम्यता छैन, तर खालि अपनत्वको लागि 2068 सालको जनगणनाले नै डोटेली भाषा सायद समावेश गरेको थियो। त्यसपछि मान्छे आफ्नोपन खोज्न थाले र त्यो कुरालाई सायद सम्बोधन गर्नका लागि पनि बझाङ्गी, दार्चुलेली, डडेलधुराली लगायत भाषाहरूलाई छुट्टै राखेको हुनसक्छ। किनभने यो नयाँ परिवर्तनसँगै विकेन्द्रीकरणका कुराहरू आउँदै गर्दा त्यसलाई पनि धेरै अस्वाभाविक रूपमा हामीले लिनुहुन्न, तर भाषा शास्त्रीय मान्यताका साथ अगाडि बढ्नुपर्छ। र हामीले मानक भाषाको खोजी गर्ने सन्दर्भमा थुप्रै चुनौती भए पनि भाषा प्रयोक्तामा आधारित हुने हुनाले हामीले यसलाई निर्माण गर्नेतर्फ भन्दा पनि जोगाउनेतर्फ लाग्नुपर्छ र त्यसका लागि शब्दकोशहरू, व्याकरणहरू निर्माण गर्न सक्यौँ र त्यसलाई पनि सबै भाषाका जुन भेदहरू छन् हाम्रो प्रदेशका, त्यसलाई समेट्ने गरी ती कुराहरू निर्माण गर्न सक्यौँ भने जोगाउन सकिन्छ भन्ने कुरा रह्यो। र त्यसै गरी भाषिक समृद्धिका लागि यो अनुसन्धानको विषय विश्वविद्यालयको घेराभित्र सीमित रहनु भएन। विश्वविद्यालय बाहिर पनि भाषाका स्वनामधन्य प्रोफेसरहरू हुनुहुन्छ। ती प्रोफेसर भनेको मेरो बुझाइमा यो लोक साहित्यमा लागेका आँसु कविहरू अथवा लोक साहित्य प्रेमीहरू, लोक साहित्य साधकहरू हुन सक्छन्। त्यो गाउँठाउँमा खोजी गरेर यो भाषिक अनुसन्धानको दायरालाई बढाउनुपर्छ भन्ने निष्कर्ष रह्यो। त्यसै गरी यी सम्पूर्ण कार्यका निम्ति खास गरी एउटा ठुलो प्राज्ञिक बहसको माध्यमबाट सामाजिक विकास मन्त्रालय अथवा विश्वविद्यालय, प्रज्ञा प्रतिष्ठान वा भाषा आयोग कुनै एउटा आधिकारिक र कानुनी निकाय खडा गरेर हामीले यी सबै समस्याहरूको समाधान गर्दै एउटा मानक र साझा भनौँ न भाषाको खोजी गर्दै आफ्नो मौलिक पहिचान र मौलिक भाषाको संरक्षण गर्नुपर्छ भन्ने आजको निष्कर्ष रहेको कुरा जानकारी गराउँदै बिदा हुन्छु। धन्यवाद।